र म अलिकति तपाईहरुलाई भन्न चाहन्छु, तपाईहरु पार्टी कार्यकर्ता हो र यो पार्टी निर्माण भएको देशको रक्षाका लागि हो, देशको सार्वभौम सत्ताको रक्षाका लागि हो, देशको स्वाधीनताको रक्षाका लागि हो, स्वतन्त्रताको रक्षाको लागि हो, देशको भौगोलिक अखण्डताको, हाम्रो देशको भूगोलको इन्च इन्च भूगोलको रक्षाका लागि हो यो पार्टी बनेको। र यो पार्टी बनेको देशको विकास, देशमा सुशासन, वास्तविक लोकतन्त्र, वास्तविक जनतन्त्र, वास्तविक जनताको शासन कस्तो हुन्छ त्यस कुरालाई लिएर। अब अहिले राजनीति अलिक भाँडिएको छ, प्रतिगामी तत्त्वहरू निकै धेरै सक्रिय छन्। हामी चुपचाप लागेको हुनाले उनीहरूको मनोबल उठेको छ। मनोबल सधैँ उच्च रहनुपर्ने हाम्रो महान गन्तव्य छ, महान लक्ष्य छ, महान उद्देश्यहरू छन्। हाम्रो मनोबल चाहिँ त्यति दह्रो नहुने। विपक्षीहरू जो प्रतिगामी छन् सोझै लाज नमानिकन तिमीहरू रैती भएर बस, म राजा हुन्छु भनेर एउटा भन्छ। केही रैतीहरू गएर बिहान बेलुकै उसको वरिपरि घुमिरहेका छन्। हामी रैती हुन तयार छौँ प्रभु, हामीलाई कुनै अधिकार चाहिँदैन, हामी जीवजन्तु जस्तै हौँ, दिएको घाँस खान्छौँ, दिएको पानी खान्छौँ, घाँस कुडोले जिन्दगी चलाउँछौँ, जे हुन्छ प्रभुको भक्ति गाउँछौँ, बस्छौँ, कुनै स्वाभिमान हामीलाई चाहिया छैन हजुर। यो जनता सार्वभौम भन्ने, नागरिक सर्वोच्चता भन्ने कुरा हामीले बुझेका छैनौँ, यो चाहिँदैन भनेर दलालीमा समर्पित केही मान्छेहरू छन्। त्यस्ताले उल्क्याएका छन्, फेरि उल्क्याएका छन्, अरू मान्छेहरूमा असन्तुष्टि भड्काउन खोजेका छन्, असन्तुष्टि बढाएका पनि छन् केही मात्रामा। र सामाजिक सञ्जाल जस्ता भ्रम फिजाउने कुराहरू त्यसमा लगानी गरेका छन् र सामाजिक सञ्जाल र यो डिजिटल प्लेटफर्म भन्छ, विभिन्न डिजिटल प्लेटफर्महरू भनेको यो युट्युब स्युट्युब के जाति, ट्विटर स्विटर के जाति, उ जाति र अरू सामाजिक सञ्जालहरू, अलिकति त्योभन्दा माथिका यो अनलाइनहरू आदि इत्यादि, यस खालका अलिक इस्टाब्लिस खालका व्यक्ति व्यक्तिले दुरुपयोग गर्ने खालका बढी चाहिँ जवाफदेही ठ्याम्मै लिनु नपर्ने चाहिँ बढी यिनीहरू हुन् यो डिजिटल उहरू। र सामाजिक संवाद पनि त्यस्तै गरी, सामाजिक सञ्जाल पनि त्यस्तै गरी आइरहेका छ। यो चिजहरूसँग हामी आफै वैयक्तिक रूपमा सक्रिय भएर हामी पैसा खर्च गर्ने कुरामा, हामी करप्सन गर्ने कुरामा, पैसा खर्च गर्ने कुरामा, पैसा खर्च गरेर यो चलाएर त्यो चलाएर त्यसरी जाने पक्षमा होइन, आफ्नो बलबुतामा अगाडि बढ्ने पक्षमा हो। अब यस्तो स्थिति भएको हुनाले हामी आफैले यस्ता प्रश्नहरूमा बुझेर सक्रिय हुन जरुरी छ। हाम्रा केही आनीबानीहरू अलिकति बिग्रिएको देखिन्छ। हामी फेसबुकमा सक्रिय भए पनि आफ्नै कुरा, आफ्नै साथीभाइका कुरा, आफ्नै पार्टीका कुरा, आफ्नै आन्तरिक कुरा उछाल्ने, आफ्नै साथीभाइलाई गाली गर्ने, देश दुनियाँ कतातिर छ आफैभित्र खसाखुसु खसाखुसु गर्ने, आफैभित्र अनुचित खालका गोप्य षड्यन्त्र र क्रियाकलाप चलाउने, त्यस खालका प्रवृत्तिहरू पनि हामीभित्र खासखुसे प्रवृत्तिहरू। देश कता छ, प्रतिक्रियावादीहरूले कसरी सिद्ध्याउन खोजेका छन्, देशी विदेशी शक्तिहरूले कसरी दुनियाँबाट कम्युनिस्ट आन्दोलन सिद्ध्याउन खोजेका छन्, त्यस्तो अवस्थामा हामी कसरी लडेर त्यस्ता विपरीत प्रवृत्तिहरूलाई र विपरीत इच्छाहरूलाई, आकाङ्क्षाहरूलाई कसरी पराजित गर्दैछौँ, कसरी पराजित गर्न जरुरी छ, त्यो कुराहरूपट्टि ध्यान नदिएर आपसी द्वन्द्व, आपसी खिचातानी, यो खालका कुराहरू हामी अल्मलिरहेका छौँ। अहिले पनि त्यस प्रकारका प्रवृत्तिहरू देखिन्छ। हामीले अघिल्लो यो गएको दशौं महाधिवेशनभन्दा ठ्याक्क अगाडि हेऱ्यौँ, हामीले सानो उपलब्धि पाएका होइनौँ। पार्टी विस्तार गर्यौँ, लोकप्रिय कामहरू गर्यौँ, रात दिन खट्यौँ, देशभरि रात दिन कार्यकर्ताहरू खट्यौँ र देशलाई एउटा असाधारण अपराजय शक्तिको रूपमा, किल्लाको रूपमा अगाडि बढायौँ। दुई तिहाईको स्थिति, लगभग दुई तिहाईको स्थितिमा पार्टी पुर्यायौँ। पार्टी विस्तार गऱ्यौँ, एकता एकीकरण सबै अस्त्रहरू अपनायौँ। जब पार्टी मजबुत भयो, पार्टीभित्रैका केही तत्त्वहरू, ती तत्त्वहरू सबै एकै नासका छैनन्। ती तत्त्वहरू कोही ईर्ष्याले जल्ने, डाहले जल्ने, अरूको सफलता भयो आफ्नो सफलता भएन, त्यसकारण अर्कोलाई पनि असफलै पार्नुपर्छ भन्ने त्यो खालका डाही तत्त्वहरू, ईर्ष्यालु तत्त्वहरू एक थरी। अर्को थरी तत्त्वहरू अरूको लागि अरूको इसारामा काम गर्ने तत्त्वहरू, त्यस्ता तत्त्वहरू जसले देशमा क्रान्ति भनेर बाहिरबाट हतियार ल्याउने, बाहिरका हतियार, बाहिरका खरखजाना, बाहिरकै तालिम नेपाली जनताको छाती र टाउकोमा उनीहरूले पड्काएर छोडे। उतै बम बनाउन सिके, यता ल्याएर पड्काए, गुडिरहेको बसमा पड्काए, बुढाबुढी बालबालिका भएका ठाउँमा पड्काए, अप्ठ्यारो पर्दा बेवारिसे छोडेर हिँडे, लुकाएर हिँडे। अहिलेसम्म पनि तिनको असर ठाउँ ठाउँमा ती बेवारिसे छोडिएकाहरू बच्चा बच्चीहरूले नचिनेर खेलाउँदाखेरि विस्फोट भएर बच्चा बच्चीहरूको निधन अहिलेसम्म भइरहेछ। त्यस खालका तत्त्वहरू हामीले वामपन्थी भनेर मिलायौँ, कम्युनिस्ट भनेर मिलायौँ, तर वास्तवमा ती वामपन्थी थिएनन्। त्यसै कारण उनीहरूले त्यो सहनै सकेनन्। कम्युनिस्ट पार्टीको यो महान सफलता, दुई तिहाई लगभगको स्थिति, यो महान विजय उनीहरूले सहनै सकेनन्। विचार गर्नुहोस् त, हाम्रो पार्टी नफुटेको मात्रै भए, हामीले जुन ठाउँमा पुर्याएका थियौँ त्यो ठाउँमा पुर्याएको भए एक्लै नेकपा एमाले त प्रमुख शक्तिको रूपमा अहिले आएको छ भने सिद्ध्यायौँ एमालेलाई भन्दा फेरि फर्केर आएर सरकारको नेतृत्व गरिराखेको छ भने नेकपा एमाले सर्लक्कै लगभग दुई तिहाईको त्यस स्थितिमा अविभाजित पार्टी रहन सकेको भए के हुन्थ्यो? तर उनीहरूले कुनै पनि हालतमा अविभाजित पार्टी रहन नदिने, यसलाई छताछुल्ल भत्ताभुङ्ग पार्ने ईर्ष्याभाव र नेपाललाई गरी खान नदिने बाह्य उद्देश्यहरूका मतियार भएर उनीहरूले त्यस्ता कामहरू गरे। त्यो एउटा ठुलो हाम्रो देशमाथिको आक्रमण थियो, एमाले माथिको आक्रमण मात्रै होइन। एमाले माथिको आक्रमण त थियो नै, तर त्यो आक्रमण किन थियो भन्दा त्यो आक्रमण नेकपा एमाले देशको नायक पार्टी हो। यो 15 गते तथाकथित राजावादीहरू, यी राजावादी साझावादी के होइन नि, खाओवादी हुन्। यिनीहरू के भनेर नारा लाउँथे? हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हिजो बेलुका पनि नारायणहिटी अगाडि त्यही पो भन्दै रहेछ। अब प्राणभन्दा प्यारो छ भने वीरेन्द्रलाई त्यत्रो हत्याकाण्ड भएर मार्दाखेरि यिनीहरू कहाँ गएका थिए? किन मरेनन् त? सबै झुटा बेइमान कुरा गर्ने, चाप्लुसी गर्ने त्यो मण्डलीहरूको स्वभाव हो, बानी हो। झुटो कुरा गर्ने, जनता बर्गल्याउने, अल्मल्याउने, भ्रममा पार्ने, यिनीहरू कुनै उद्देश्य, महान उद्देश्यका लागि लडिराखेका छैनन्। साना स्वार्थका लागि सरकार अलिक मौन बसेको र जनता अलिक मौन बसेको अवस्था, त्यो अवस्थाको फाइदा लिएर यिनीहरूले अनावश्यक फुर्तीफार्ती देखाएका छन्। यसो अक्षता मन्तर्ने हुन्छ नि गर्ने, ढ्याङ्ग्रो ठोकेर त्यो मुजुरा लाएर ढ्याङ ढ्याङ ढुङढुङ गरेर नाच्ने धामी आएपछि त्यो कता जान्छ कता जान्छ। अक्षता पन्छाउने, यी अक्षता पन्छाउनेहरू हुन्। ढ्याङ्ग्रो लिएर एमाले मैदानमा उत्रियो भनेपछि यी कता कता धुला पस्ने। त्यसकारण हामीले आफूलाई बुझ्नु पर्यो, आफूलाई चिन्नु पर्यो, आफूलाई त्यस अनुसार तयार राख्नु पर्यो। म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला। 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। 15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ। समय थोरै भयो भन्ने। यति साथीहरू वडा वडामा गएर अरू जो पराजित साथीहरू छन् तिनीहरूलाई पनि लिएर त्यहाँका पार्टीहरूलाई लिएर पार्टी परिचालन तपाईँहरू यति आफ्ना वडामा कति 359 वडा त तपाईँहरू मोबिलाइज हुनुहुन्छ। 359 भन्दा बाहिरका वडाहरू पनि मोबिलाइज गर्न सकिन्छ। यति मोबिलाइज गरेर जनता परिचालन हुँदाखेरि अनि कसले थाम्छ, कसले रोक्छ? त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, निर्देशन पछि आउँछ, तपाईँहरू जस्तो जे गर्नुपर्छ तयारी हालतमा बस्नुहोला। भोलि यहाँबाट गएपछि आज प्रशिक्षण, भोलि प्रशिक्षण, जति बेरसम्म प्रशिक्षण चल्छ प्रशिक्षणमा ध्यान दिनुहोस्। प्रशिक्षण सिद्धिएपछि 15 गतेमा ध्यान दिनुहोस्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ त्यसलाई छोडिदिनुहोस्। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन। यहाँ सभा गर्ने बैठक गर्ने ठाउँमा पो यता र यता छ,